पानी हाल्नु न फेसमा अलिअलि।
के भयो यार? फाइट पऱ्यो फाइट। के भयो?
ओइ आउनु केटाहरू, बोक न यार।
के भयो?
के भयो?
एक्कासी बेहोस भयो क्या, नाच्दै थियो।
अँ धेरैचोटि नाचे, पहिला पनि त्यस्तै भएको अरे क्या।
उसलाई माथिबाट चाहिँ तल लिँदा कि के हो? तलको
यस्तो हो क्या, पहिला पनि यस्तो भएको डान्स गर्दाखेरि धेरै मुटुको प्रब्लम छ अरे क्या, मुटुको यस्तो बिरामी छ अरे क्या। म त के हो फाइट परेछ भनेर सोचिरहेको थिएँ। ल यार।
पानी खुवाइदिने कि अलिकति बरु पानी हाल्नु न फेसमा अलिअलि छिटो हाल्नु न। ओइ के भयो? के भयो?
ल प्रदीप
के गर्छ भने तिमी चाहिँ फेरि, के गर्छ भने तिमी चाहिँ फेरि।
यार म त
यो फ्यान चलाइदिनु त, फ्यान चलाइदिनु।
मलाई त
के हो तपाईँ मुसुक?
एक्कासी के नाच्दा नाच्दै
देखाइदिनु न दिदी, हाम्रो घुम नाचिरहेको थियौँ है पालो पालो।
हामीले भ्लग बनाउँदै रमाइलो गर्दै बसिरहेको थियो क्या।
यो त केटाहरूकै रुम होइन? ए म त माथि हाम्रो रुम आएको सोचिरहेको थिएँ। के रातो भइसक्यो। ओइ
के हो? पहिला त्यस्तै भएको भनेर सुनेको थिएँ कि मैले त सुनेको थिएँ होइन। मैले त्यस्तै अस्ति त्यस्तै सुनेको थिएँ।
होइन, क्यामेरा देखाउँछ यस्तो बेला पनि। यो पनि किन खिचिरहेको छ क्यामेरा?
हो यस्तो क्या, उसले पहिला नै भन्न थियो होइन मेरो।
फाइनली प्र्याङ्क गर्न सफल भएछ गाइजहरू।
ऊ डान्स गरेर ढलेको भन्न थियो अस्ति, प्रदीपलाई पनि भन्न थियो। अस्ति भनेको थियो।
धोका।
कहाँबाट चाहिँ तल आएर लड्यो भने नै नाचिरहेको थियो हुन्छ नि भनेको चाहिँ कसरी लड्यो भने म त अब यस्तो बेला कहाँ दिमाग चल्यो। म त साइरसलाई चाहिँ होइन यस्तो मुसा डाँडेको थिएँ क्या, यस्तो भएर ल ल ल भनेर क्यामेरा लिएर यस्तो भएर क्यामेरा लिएर।
मलाई थाहा भइसक्यो नि, त्यही भएर त क्यामेरा लिएर आएको।
हामी चाहिँ सबैजना यहाँ कसरी आउने भन्दा त्यहाँदेखि मैले प्लान बनाएँ।
हाँसेको देखेको हो मैले।
फक्का गरे ल। जहाँ गए पनि।
We are success. कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? प्र्याङ्क कस्तो लाग्यो?
यहाँ धोका।
डाइरेक्टरलाई नै धोका। बाई।
फेरि त्यही त हस्पिटल लानु भन्छु, रुम लानु, रुम लानु, रुम लानु।
मैले चाहिँ त भ्लगमा यसो भनिरहेको थिएँ, पहिलादेखि मुटुको बिरामी थियो अरे भनेर प्र्याङ्क भयो त म पनि यस्तो यस्तो गर्दै आएको।
ओए हल्ला नगरौँ, डिस्टर्ब हुन्छ यहाँ बाहिर। साइलेन्ट।
लास्टको नौ पऱ्यो।
गाह्रो छ बिचरा हाम्रो म्यामलाई, गाह्रो छ। ल, मेसीको हेर अब।
कस्तो लाग्यो होइन एउटा
यस्तो गर्ने हो,
बोकेर त मजा आयो।
त्यस्तो नगर्ने।
अनि त्यसपछि पानी छ्याप्दा, पानी छ्याप्दा पानी हाल्दा तर मजा आयो।
एक मिनटमा बनेको प्लान हो नि।
फेरि नाच्दै गर्दाखेरि यस्तो भएको भने कसरी पत्यायो भने नि, यहाँ नाचेको भिडियो तल देखाइदिएको थिएँ क्या अघि नै मैले, अनि फेरि पनि यिनीहरू नाच्नु थालेछ सोचेछ कि नाच्नु यस्तो गर्छ सोचेछ।
Do like, share and subscribe. Love you all. Bye bye.
यहाँ चाहिँ ठुलो प्र्याङ्क भएको छ।
मोबाइल मागेँ होइन, मोबाइल पठाइदिँदैछु। बरु सबै तँलाई थाहा छैन क्या।
भवानी, तिमीले चाहिँ ठुलो प्र्याङ्क गरेछौ। अब भोलि तिमीलाई छोड्नेवाला छैन है गाइस, भोलि तिमीलाई छोड्नेवाला छैन, तिमी भोलि रुन्छौ। त्यही हो। तपाईँलाई कस्तो लागिरहेको थियो? पहिल्यै थाहा भएको थियो अरे?
मलाई त थाहा थियो, मलाई त केही लागेन।
हिजो के गरेको?
माथि ल राउन्ड टेबलमा चलो।
यस्तो प्र्याङ्क गर्ने हो?
भनेर घर गयो भने छैन।
यस्तो प्र्याङ्क गर्ने हो हिजो? आर्टी ठिक छ। हिजोको प्र्याङ्कले त्रास भएर यहाँ चाहिँ अब मिटिङ बस्ने कुरा भइरहेको छ, अब के हुन्छ होइन?
विकास भाइले त थाहा पाइरहेको रहेछ के।
हिजोको प्र्याङ्कले गर्दाखेरि चाहिँ
साथीहरू मलाई धेरै माया गर्नु होला ल।
किन मलाई दामी यार दा यार।
उनकै नजिक जाउँ,
उनीसँगै माया
लाउँ, उनकै नजिक जाउँ,
उनीसँगै माया लाउँ।
म तिमीसँग रिसाएको, म तिमीसँग बोल्दिनँ।
रिसाएको अरे? किन माया गर्दैन?
जाऊ म तिमीसँग, जाऊ म
ल, आफ्नो आफ्नो मायाले जितेको तिमीलाई।
कस्तो एउटा माया गर्ने मान्छेले नि, पुरुष मान्छेले एउटा आफ्नो माया गर्ने मान्छे महिला मान्छेलाई अगाडि बढोस् भन्ने चाहन्छ क्या, तर तिमीले नचाहँदो रहेछ। पुरुष प्लिज है गाइस, मैले डिभोर्स गरिसकेँ, ब्रेकअप दिइसकेँ, कोही महिला यदि आउनुहुन्छ भने यो मान्छेमा बिहे नगर्नु, कन्ट्याक्ट राख्दिनँ होला।
होइन होला, त्यति साह्रो होइन होला।
भन्दा एउटा माया गर्ने पुरुषले एउटा माया गर्ने महिलालाई हरेक ठाउँमा अगाडि बढाउँछ क्या, तर यो मान्छे धोकेबाज रहेछ भनेर धोकाबाज त हो कि यो।